आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग सागर थापाजी हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी पछिल्लो समय उहाँमाथि केही सञ्चारकर्मीहरूले आरोप लगाउनु भएको छ। साथसाथै भक्तपुर निवासी एकजना रिता श्रेष्ठ भन्ने व्यक्तिले पनि उहाँमाथि केही सङ्गीन आरोपहरू लगाउनु भएको छ। ती आरोपहरूको चिरफार गर्नको लागि उहाँ सप्रमाण आज मिडियामा आउनुभएको छ। उहाँसँग भएका प्रमाणहरू, खास उहाँको धारणा के हो भन्ने कुरा पनि हामी प्रश्न पार्ने प्रयास गर्दछौँ। सागरजी, यहाँलाई स्वागत छ पिएनपी खबर डट कममा।
धन्यवाद।
के छ, धेरै यो विवादमा मुछिनु भयो नि सागरजी, किन?
एकदमै एकदमै महत्त्वपूर्ण। कस्तो भन्दा यो यतिखेर भक्तपुर बस्ने रिता श्रेष्ठ, जो रिता श्रेष्ठको भनाइलाई सम्प्रेषण गर्ने
On the spot news.
on the spot news भन्ने एउटा जुन अवैधानिक रहेको एउटा युट्युब, त्यो युट्युब जसले अहिले त्यसको कहीँ कतै दर्ता भएको समेत देखिएको छैन, जसमा हामीले सूचना विभागबाट दर्ता नभएको प्रुफ आएको छ। अर्को कुरा, त्यसभन्दा बाहेक प्रेस काउन्सिल नेपालमा पनि ऊ दर्ता रहन्छ। अर्को उनले त्यसपछि आएर 28 गतेको मिति राखेर, यही असोज 28 गतेको मिति राखेर उसले कम्पनी रजिस्ट्रार कार्यालयबाट यो मेरो चाहिँ अन the spot न्युजको चाहिँ कम्पनी दर्ता भयो भने बिना छाप बिना दस्तखत भएको एउटा प्रमाणपत्र जारी गरेको निकालेको रहेछ। त्यो कुरा हिजो हामीले त्यहाँ गएर बुझ्दा, त्यहाँका प्रमुखसँग बुझ्दा उनले भने यो नक्कली काम हो, यो कृत्य काम हो, यस्तो सरकारी छाप बेगरको यस्तो र दस्तखत बेगरको प्रमाणपत्र जारी हुँदैन भन्ने कुराको जवाफ दिनुभयो। त्यसैले त्यसको आडमा रहेर रिता श्रेष्ठले म विरुद्ध विभिन्न किसिमका लान्छनाहरू लगाएर, जुन रिता श्रेष्ठसँग म सम्मानित अदालतमा मुद्दा जारी छ, अहिले मुद्दा चलि नै रहेको छ, निजसँग मेरो मुद्दा अहिले लगभग 1.5 वर्षदेखि अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ र मुद्दाको अहिले आउने कार्तिक 18 गते मुद्दाको फैसला हुने क्रममा पेशी तोकिएको छ। त्यसभन्दा बाहेक चाहिँ
ठिक छ, म बिस्तारै सिरियली नै हामी दर्शकलाई बुझाउने प्रयास गर्छौँ।
हजुर।
अन the spot news चाहिँ तपाईँको पछाडि होइन, उहाँ सञ्चारकर्मी भनेर आफूलाई भन्नुहुन्छ, उहाँ चाहिँ तपाईँको पछाडि दिलो ज्यानले लागि पर्नु भएको छ। तपाईँहरू बिच केही व्यक्तिगत दुश्मनी थियो कि थिएन? रिता श्रेष्ठको कुरालाई म पछाडि जोड्छु।
हजुर, व्यक्तिगत दुश्मनी भन्दा पनि के भने मैले आम सञ्चार मिडियाहरूसँग रहेर सञ्चारकर्मी साथीहरूलाई पनि यो कुरा थाहा छ, अवगत छ। काठमाडौँको वीर अस्पतालमा जुन हाम्रा अभियन्ता हेमराज थापा जस्ता साथीहरू घाइते हुनुभयो, जो घाइते भएर वीर अस्पतालको ट्रमा सेन्टरमा पुगेपछि त्यहाँ एउटा त्यस्तो एउटा केटा जो कोट लगाएको मान्छे त्यहाँ देखियो, जसले आफूलाई भित्र रहँदासम्म उसँग कुनै क्यामेरा पनि छैन, न उसँग प्रेस कार्ड भिडियो केही थिएन। उसले भित्र रहँदासम्म आफूलाई अभियन्ता भन्यो र बाहिर आउने बित्तिकै उसले पत्रकार हुँ भनेर प्रहरीबाट भाग्न लागेको दृश्य जुन देखेपछि मैले मिडियामा रहेर भने यसरी गर्दा सञ्चारकर्मीको गरिमा घट्छ, यो तपाईँहरूको रेकर्ड होला, तपाईँहरूसँग छ, यो घट्छ, यो जसले जसले नक्कली काम गर्न खोज्दैछ, अब त अभियन्ता भन्न पनि मलाई घिन लाग्यो भनेर मैले यही पिएनपीदेखि धेरै मिडियाहरू, पिएनपी लगायत धेरै मिडियाहरूमा भनेको छु मैले। त्यसैले गर्दाखेरि त्यो मान्छे त्यही पात्र रहेछ जो अहिले दीपक रावल भन्ने पात्र त्यही रहेछ। मैले बुझ्दा जब मैले त्यो कुरा त सत्यमा रहेर भनेको थिएँ, किन भन्दा एउटा व्यक्ति अनेक रूपमा आउन सक्दैन। अब त्यो बेला पत्रकार त ऊ भन्न सक्ने अवस्थै रहन्छ, किन भन्दा उसको त मैले प्रमाण यहाँहरूलाई भने, उसो पत्रकार भने त ऊ कहीँ कतै केही उल्लेखै भएको होइन। जहाँ प्रेस काउन्सिल सूचना विभागमा दर्ता नभएको कुनै कुनै युट्युबले आफ्नो घरायसी युट्युबे भएर जस किसिमको एउटा विकृति हो क्या, यो विकृतिको अन्त्य हुनुपर्छ।
अहिले त एक घर एक युट्युब भएका छन्, मान्छेलाई सूचना सम्प्रेषण गर्नको लागि रोकटोक त छैन, तर पनि सरकारी निकायसँग आबद्ध भएर काम गरेका छैनन् धेरै जसो युट्युबरले।
एकदम। अर्को कुरा के भने हामीले केही समय अगाडि मात्र एउटा कुरा उठान गरेका थियौँ, जहाँ हाम्रा अभियन्ता सिर्जना वाग्लेजीले पनि उठाउनु भएको थियो, उहाँले उठाउनु भएको थियो यो जसो अनलाइन दर्ता भएर सञ्चालन भएकाले राज्यलाई लाखौँ कर बुझाएका छन् यहाँ, तर लाखौँ रुपियाँ कमाउने युट्युबहरूले कहीँ कतै कुनै किसिमको राजस्व बुझाउँदैनन्। त्यसको अन्त्यका लागि भनेर सम्पत्ति शुद्धिकरण विभागमा सिर्जना वाग्ले जानुभएको थियो, त्यसको कारवाही सुरु भएको भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब हेर्नुहोस्, एउटा नियमनकारी निकायको आवश्यकता छ। केही समय अगाडि मात्र हामीले एउटा विषय उठाएका थियौँ, तिजको बेलामा यस वर्षको तिज नो व्रत प्लिज भनेर जुन किसिमको गीत आयो, त्यो गीत आइसकेपछि हामीले विभिन्न सरकारी निकायमा धाउने क्रममा हामीले बुझ्यौँ त्यो गीतलाई रोक्नुपर्छ भन्दाखेरि युट्युबलाई नियमन गर्ने निकाय नै रहन्छ। त्यसपछि हामीले दबाब दियौँ र हामीले पूर्व सञ्चार मन्त्री युवराज खतिवडाजी, त्यसगरी प्रेस काउन्सिलका अध्यक्ष पूर्व, अहिले त पूर्व भइसक्नु भएको छ, किशोर श्रेष्ठजी लगायत विभिन्न व्यक्तिहरूसँग बस्यौँ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँहरूले के प्रतिबद्धता जनाउनु भयो भन्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो एउटा नियमनकारी अङ्ग बनाउँछौँ भन्ने कुरा हामीलाई जवाफ दिनुभयो। त्यसपछि पनि अब यो नियमनकारी के रहेछ समस्या भन्दाखेरि हेर्नुहोस्, अब यो अन्त्य यसको लागि एउटा कुरा कसैको चरित्रमाथि प्रश्न उठाउनलाई युट्युब खोल्नु ठुलो कुरो होइन। आज सोसल भनेको फेसबुकले पनि त कति कामहरू गरिरहेका छन् नि। सोसल मिडिया सबै खराब भन्न खोजेको होइन, तर जसले आफूले एउटा गरिमामा रहेर सोसल मिडियाले चेन्ज ल्याउन सक्छ, धेरै किसिमको गरी हामीले पनि धेरैवटा आन्दोलनमा सोसल मिडियाको साथ सहयोग लिएका छौँ नि, हामीले सडकमा पनि धेरै किसिमका लिएका छौँ। तर आज गलत ढङ्गले प्रयोग गरेर, गलत कामहरू गरेर, गलत मनसाय गरिसकेपछि अब सोसल मिडिया अब मात्र भएर अब हामीले यसलाई नियमनकारी निकायको लागि लड्न तयार छु, लड्छु र नियमन बनाउन सक्छु।
ओके, भनेपछि पत्रकार हुँ भन्दै क्यामेरा बोकेर हिँड्ने धेरै जसो युट्युबरहरू चाहिँ पत्रकारिता गरिरहेका छैनन्।
होइन, पत्र देखिएन नि अहिले। केही घटना पात्रहरू आए, केही पात्रहरूको मात्र मैले अहिले कुरा गरेँ। जसले गरिराख्नु भएको छ उहाँहरूप्रति म सम्मान गर्छु, आज पनि सम्मान गरिरहेको छु। जसले दर्ता गर्ने निकाय नभएर दर्ता गर्न नपाएर अल्मलिनु भएकाहरू साथीहरू पनि हुनुहुन्छ। अब ती दर्ता गर्ने निकायहरू पनि एउटा नियमनकारी निकाय हुनु पर्यो। तर जसले गलत काम गरिरहेको छ, जसले गलत, यसका आडमा धेरै किसिमका घटनाहरू यहाँहरूले पनि थाहा पाउनु भएको छ, धेरै घटनाहरूमा आएका छन् युट्युबहरू सञ्चालन हुने, कसैका चरित्रवादी प्रश्न हुने, कसैका के भयो के भयो, अनि पछि आएर गएर बुझ्न जाँदा खण्डन गर्ने कहाँ त, त्यो त कुनै निकाय नै छैन। त्यसैले यी कार्यहरू भनेको गलत काम हुन्, गलत कामलाई गलत नै भन्नुपर्छ।
जब आफूमाथि त्यो पर्छ, आफूमाथि जब चरित्र हत्या हुन्छ, त्यसको पीडा आफैलाई थाहा हुन्छ है।
एकदम वज्रपात हुन्छ।
अस्ति सामाजिक सञ्जालमा एकजना अभियन्ताका बाँदर सेनाहरूले मेरो पनि फोटो हालेर यो क्रिस्चियनको दलाल हो, भारतमा लगेर केटी बेच्छ भनेर फोटो बनाएका थिए।
किनभने मैले बुझेँ, देखेँ, मैले देखेँ, तपाईँ एकदम एकदम त्यो बेला मैले युवराजजीको पीडा मैले बुझेको छु।
त्यति बेला त्यो पीडा त्यति बेला थाहा हुन्छ नि, जब अर्को
त्यो बेला मैले बोलेँ पनि, त्यो बेला मैले त्यो कुरामा त्यो सोसल मिडियामा आएर भनेको पनि छु, सोसल मिडियामा मैले लेखेको पनि छु। हेर्नुहोस्, यी बाँदर प्रविधिहरू जुन भनिरहेको छ नि, यसको नियमनकारी हुनु पर्यो। आज मैले गाली बेइज्जतीको मुद्दा दायर गरिसकेको छु, जुनको विरुद्धमा मैले गाली बेइज्जती मुद्दा समेत दायर गरिसकेको छु। सम्मानित काठमाडौँ जिल्लामा मुद्दा दायर भइसकेको छ। जो गाली बेइज्जतीको महलमा पनि व्यवस्था रहेको छ। यहाँ के रहेछ व्यवस्था भन्दाखेरि चाहिँ यो चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 45 र 46 को त यो भइहाल्यो मुद्दा दायर गरेको। मुलुकी अपराध संहिताको 2074 को भाग 3 को परिच्छेद 2 को दफा 305, 306 र 307 अनुसारमा चाहिँ मैले मुद्दा दायर गरेर 2 वर्ष कैद हुनेछ। विद्युतीय सञ्चार माध्यमबाट प्रयोग गरेर कसैको मान मर्दन गर्यो भने 2 वर्ष कैद हुनेछ। थप त्यसमा 1 वर्ष कैद चाहिँ विद्युतीय सञ्चार माध्यम बापत चलाएर गरेको भए अझ बढी कैद सजाय हुने रहेछ र त्यसमा दण्ड जरिमाना हुने रहेछ, लागेको खर्च भराउने व्यवस्था रहेछ कानुनमा। कानुन नटेकेर नबुझेर अब झन्झटिलो छ नि त हाम्रोमा त कानुनी प्रणाली झन्झटिलो छ। यो झन्झटिलो प्रणाली भनेर हामी चुप लाग्नुहुन्न के। अपराधलाई अब प्रोत्साहन दिने होइन, अपराध जसले अपराधको किसिमका कार्यहरू गर्छन्। आज मैले भने नि 94% हिन्दूहरू भएको यो मुलुकमा आज एउटा धार्मिक रूपमा लागिरहेको एउटा अभियन्तामाथि यस किसिमको सङ्गीन आरोप लागिरहेको छ। यतिखेर इसाई र मुसाईहरूले जुन किसिमका कार्यहरू गरेर देखाउन खोज्दैछन्, उनीहरूले साना साना कुराहरू टक गरेर खोजिरहेका छन्। त्यसैले पनि मैले भने नि, मैले यति अपराध गरेको छु भने यो देशको कानुनले दिने सजाय म भोग्न तयार छु, तर अदालतमा मुद्दा विचार दिन्छ। अदालतको मुद्दा विचार दिनु पनि 1.5 वर्षदेखि छ। 1.5 वर्षदेखि आरोप लगाउन नसक्ने, 1.5 वर्षदेखि अदालतमा प्रत्युत्तर दिन नसक्ने, अदालतमा प्रत्युत्तर नगर्ने मुद्दा चलिरहेको छ। एउटा पक्षले अर्को आफ्ना विपक्षलाई जुन किसिमको सङ्गीन आरोप लगाइरहेको छ, यस्ता किसिमका कार्यहरू गर्दा यही हिन्दूहरू अब पनि जागेनौ। एउटा सागर थापा होइन, यस्ता पात्रहरू भोलि हजारौँलाई सिद्धाउन सक्छन्।
एक्ज्याक्टली म यहीँनिर एउटा प्रश्न के जोड्न चाहन्छु भने सागर थापामाथि भएको एट्याकलाई चाहिँ अरू हिन्दूवादी सङ्घ संस्था व्यक्तिहरूले त खोइ डिफेन्स गरेनन् नि।
हजुर होइन, मैले भने यतिखेर यो अवस्थामा जतिखेर यहाँले बुझिराख्नु भएको छ, जसरी ध्रुवराज लुइटेलजीहरू, जसरी सिर्जना वाग्लेजीहरू, सिर्जना वाग्ले, त्यसै गरी हामीलाई अभिषेकजीहरू जस्ता धेरै साथीहरूले यो कुरा उठाउनु भएको छ। उहाँहरू पनि मिडियामा आउँदै हुनुहुन्छ, अब आउँदै हुन्छ क्रमशः आउँछ। अब यहाँ हेर्नुहोस्, यहाँका धार्मिक संस्थाहरू भन्नेहरू जुन संस्था आफूलाई ठुला संस्था भन्छन्, साना संस्था भन्छन्, यी संस्थाको लेभलमा छ कि छैन बुझ्ने बेला आयो के। आज एउटा एउटा पात्रलाई सिद्धाउनको लागि जुन किसिमको खेल खेलिँदैछ, ए बाबा कानुनलाई, यो कानुनी राज्य हो भने कानुनका हरेक दफाहरूमा कहीँ चुकेको छ, कहीँ कसैको गतिविधि गरेको छ। ए बाबा 1.5 वर्षदेखि मैले सम्मानित अदालतमा तारिकमा बसिरहेको छु म, र विपक्षी भनिएका मान्छे रिता श्रेष्ठजी पनि अहिले तारिकमै हुनुहुन्छ अदालतमा। उहाँको हुँदाहुँदै उहाँले त्यो बेलामा कुनै कुरा आएन उहाँलाई। ए बाबा सङ्गीन अपराधको पनि समय सीमा हुन्छ नि। जसै
ओके, म यहाँनिर ठ्याक्कै जोड्न चाहन्छु, रिता श्रेष्ठसँगको खास मुद्दा के हो? मतलब तपाईँहरू बिचको विवादको सुरुवातीदेखि नै अलिकति यो मुद्दालाई प्रष्ट बनाइदिनुहोस् त।
हेर्नुहोस्, म पशुपतिनाथ महामहोत्सव आयोजक समितिको सचिव थिएँ। जुन बेला सचिव हुँदा उनीसँग मेरो सम्पर्क भयो, चिनाजानी भयो। त्यहाँ
कसरी कसरी चिनाजानी कसरी भयो तपाईँ?
होइन, तिनी चाहिँ फोटोग्राफर भएर आएकी थिइन् अनि तिनीसँग चिनाजानी भयो। चिनाजानी हुँदाखेरि सम्बन्ध राम्रो, एकदमै राम्रो। अनि राम्रो सम्बन्ध भइसकेपछि उनले भने, दाइ मलाई अलिकति ठुलो समस्या छ, मेरो भूकम्पले घर भत्किएको छ, मलाई सहयोग गरिदिनु पर्यो दाइ, ऋण खोजिदिनु पर्यो भन्ने उनको कुरो आयो। त्यसपछि मसँग पैसा छैन नानी, म पैसा नभएको मैले सक्दिनँ भनेर मैले भने।
सामान्य चिनजानमा तपाईँले ऋण खोजिदिनुहुन्छ त?
भनिसकेपछि अनि खोजिदिएँ। होइन, म आउँदैछु, होइन मैले आउँदैछु, म उहाँसँग चिनाजानी एउटा विश्वास हो, सबैभन्दा ठुलो कुरो विश्वास हो क्या।
सामान्य चिनजान मात्रै त होइन होला नि।
अनि उनको चाहिँ अनि त्यहाँबाट उनको पसल रहेछ भक्तपुरमा, अनि त्यो पसलमा दही पसल रहेछ, दुधहरूको पसल रहेछ। अनि त्यो पसलमा गएर हेर्दा तिनले चाहिँ अनि पछि मैले चाहिँ उनको पसलमा हेरिसकेपछि अनि उनको आमा बुवाको यसो हेर्दा चाहिँ सही नै रहेछ कि भन्ने पनि अवस्था बुझेँ मैले, आफूलाई लागेको कुरा। त्यसपछि मैले म आफूसँग पैसा छैन तर मैले साँची बसेर चाहिँ भन्न सक्छु कि भनेर मैले मेरो बुहारीलाई भनेँ। मेरो बुहारीलाई भनिसकेपछि बुहारीसँग तिमीसँग अलिकति पैसा छ क्यारे होइन, तिमीले अलिकति पैसा त्यो पैसा देऊ न, म 10 लाख जति भनेँ मैले। अनि उसले भने मसँग 10 लाख छ भिनाजु, मैले त्यो 8 लाख 8.5 लाखसम्म चाहिँ दिन सक्छु, मसँग त्यति पैसा छैन भने। त्यसपछि दिने भए देऊ न त, म साँची बस्दिन्छु, हजुर साँची नभए त दिन्न भनेपछि उसको आमाले पैसा लिएर गइन् यहाँबाट। यसरी तमसुक गरेको छ यहाँ, यसरी तमसुक गरेर पैसा लगिन्। र तमसुक गर्दा उनले के भनिन् भने, मैले साँची बसेँ, म साँची किनारामा यहाँ रोबरमा छु म यहाँ साँचीमा। त्यसपछि मैले भने पैसा लिएर गइन्, लिएर गइसकेपछि उनले ब्याज पनि चलाएनन् भनेपछि मसँग बुहारी खनिन् क्या। मसँग बुहारीले मलाई खनिएर के भन्यो भने, पैसा त दिएर पठाउनु भयो भिनाजु, न ब्याज आउँछ न साउ आउँछ, अब त म त बर्बाद भएँ भनेर मसँग ठुलो वाद विवाद भयो, हाम्रो घरभित्र पनि ठुलो वाद विवाद भयो। भइसकेपछि मैले भने ए दिन्छ होला नि त, दिन्छ होला नि त भने मैले। अनि त्यसपछि तपाईँहरू पैसा पनि नतिर्ने के हो भनेर उनीहरूलाई मैले सम्पर्क गरेँ। गरिसकेपछि उनीहरूले म विरुद्ध अनेक किसिमका जालझेलका षड्यन्त्रहरू रचे र मेरो मोबाइल चाहिँ उनीहरू त्यो बहिनीलाई पनि बोक्थे। म अहिले पनि धेरै साथीहरूलाई तपाईँहरू सोध्न सक्नुहुन्छ, धेरै, किनभने लुकाएर लुक्नेवाला छैन। म मिडिया चाहिँ मैले मोबाइल चाहिँ यसरी छोडिदिन्छु, कसैले मलाई उ छैन, किनभने मेरो लुकाउनु पर्ने कुनै कारणै छैन। उसले मोबाइल चलाउने, मोबाइलबाट अनेक मेरोबाट अरू उसकोमा एसएमएस गर्दो रहेछ क्या, थाहा छैन मलाई। पछि यसो उसो पैसा नतिर्नेको उनीहरूको कुटिल चाल त त्यहाँ रहेछ। त्यसपछि मैले डिफेन्स लिएर कुरा गरिसकेपछि मलाई विभिन्न कुरा गर्न लागेपछि मैले सम्मानित अदालतमा मुद्दा हालेँ। मैले चाहिँ आफ्नो पक्षको मात्र मुद्दा हालेँ क्या। मैले अन्तरिम आदेश मागेर मैले अदालतमा मसँग मलाई यस्तो यस्तो किसिमको गलत देखाउन खोज्यो यसले भनेर मैले हालिसकेपछि अदालतले मेरो पक्षमा आदेश जारी गर्यो र त्यो अहिले मुद्दा विचार दिन्छ। 1 कार्तिक 18 गते मुद्दाको पेशी तोकिएको छ। अब ये मुद्दाको अनि लेनदेनको मुद्दा चाहिँ बुहारी अब अदालत जाँदैछिन्, उनी अदालत गएर अब लेनदेनको मुद्दामा त म पनि विपक्ष भएँ नि त।
कुन त्यो चाहिँ तपाईँको सम्बन्धमा हालेको मुद्दा, एसएमएस सम्बन्धी मुद्दा?
अब त किन विपक्ष भएँ भन्दाखेरि रिता श्रेष्ठले ऋण लयो, साँची बस्नु त म पनि भएँ, आखिर मेरो विरुद्ध पनि उनी अदालत जान्छन् नि त अब त। त्यस कारणले अब उनीहरू जाने त्यो कुरो उनले गएर भोलि अदालतमा न्याय माग्ने ठाउँ छँदैछ। अब यसरी गइसकेपछि उनले 18 गतिको पेशी तोकियो, पेशी तोकिएपछि ए बाबा मुद्दा चलिरहेको छ, 75 साल वैशाख 5 गते ऋण लान्छन्, 76देखि अदालतमा मुद्दा चलिरहेको छ, 77 सालको असोज महिनामा आएर मलाई चाहिँ बलात्कारको प्रयास गर्यो भन्छ भने कुनै त्यो कसैले पत्याउने कुरो तुक छ भनेको क्या।
ओके, यो ऋण जति लानु भएको छ 8 लाख,
8,40,625 त्यो बेलाको चाहिँ ब्याजको समेत जोडेर यो बनाएको कागज हो क्या, त्यो बेलाको ब्याज चाहिँ।
ओके, 8 त्यति पैसाको भाका कति राख्नु भएको थियो उहाँले, कति भित्रमा तिर्छु भन्नुभएको थियो?
हजुर हजुर। यदि उहाँले के भन्नुभएको थियो भने यदि मैले एक वर्षभित्र ऋण तिरिनँ भने, यो उहाँले एउटा तिनवटा किता देखाउनु भएको छ क्या। किता चाहिँ के भने काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 वडा नम्बर 1, यो पनौती नगरपालिका 1 रहेछ। यो पनौती नगरपालिका 1 को सिट नम्बर 5683 को किता नम्बर 131 को क्षेत्रफल 8 आना 2 पैसा 3 दाम दोहोल जग्गा। त्यसै गरी क्षेत्र यसको जिल्ला काभ्रे क्षेत्र नम्बर 2 वडा नम्बर 1 कै सिट नम्बर 5683 किता नम्बर 132 को 1 रोपनी 6 आना 1 दाम जग्गा बारी। त्यसपछि त्यसकै काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 वडा नम्बर 1 को सिट नम्बर 5683 सिट नम्बर 5683 कै 144 को 1 रोपनी 1 आना 1 दाम जग्गा बारी भनेर यो जग्गा यदि ऋण तिर्न सकिनँ भने म चाहिँ तपाईँलाई दिन्छु, तपाईँलाई यो जग्गा दिन्छु, यसको तिरन्तार जति तिरेर म गरिदिन्छु, पास गरिदिन्छु भनेर यो तमसुक भयो। पछि यो मुद्दा
तमसुक रिता श्रेष्ठकै नाममा छ कि उहाँको?
यो उहाँको आमा शुभमाया हिजो ऋण लिने बेलामा पनि रिता श्रेष्ठ प्रयोग भएर ऋण लिइन्, ऋण लिने बेलामा पनि पछि ऋण अहिले ऋणकोमा पनि ऋण तिर्न नतिर्ने नियतका साथ बदनाम गर्नका साथको लागि उहाँको छोरी फेरि प्रयोगमा आउनुभयो क्या। यो त अचम्म परिरहेको छु म, यो सबैभन्दा अचम्मको कुरा चाहिँ यो
जस्तो अर्को एउटा प्रसङ्ग म के जोड्छु भने मेरो मोबाइलबाट मेसेज पठाइनु उनले भन्नुभयो होइन, मोबाइल पनि सितिमिति त अरूलाई प्रयोग गर्नु दिइँदैन, तपाईँहरू बिच केही न केही सम्बन्ध नभइकन।
हजुर म भन्दैछु, आउँदैछु।
अनि उनले बलात्कारको पनि आरोप लगाएकी छिन् त्यो टाइटलमा, मैले भित्र चाहिँ कन्टेक्स्ट पुरा हेरेको छैन, भित्रको कन्टेक्स्ट हेर्नेहरूले केसम्म भन्नुभयो भने तपाईँप्रति उहाँको भावनात्मक सम्बन्ध पनि छ भन्ने जस्तो कुराहरू पनि देखियो भन्नुभयो मलाई केही व्यक्तिहरूले। खासमा कुरो चाहिँ के हो, तपाईँहरू बिच केही भावनात्मक सम्बन्ध पनि थियो?
होइन, मैले भने मैले पशुपतिनाथ महामहोत्सवको बेलामा यिनी बेलुकासम्म हाम्रो महोत्सवको चाहिँ आरती पनि हुन्थ्यो क्या, बेलुकासम्म आरती समेत हुँदा बेलुका लगभग 8, 8:30, 9, कहिले 9:30 पनि हुन्थ्यो बेलुका ढिला हुँदाखेरि। त्यसपछि एउटा चेलीबेटीलाई मैले त्यत्तिकै छोड्नु हुँदैन, उनको बहिनी रोजिना श्रेष्ठ भन्ने जो अहिले नेपालगञ्जमा विवाह भएर जानुभयो, उहाँ लगायतको उहाँहरू दुईजनालाई एउटै मोटरसाइकलमा हालेर घर पुर्याइदिएको छु मैले। त्यो पनि एक दिन होइन, मैले हप्तौँसम्म पुर्याइदिएको छु उहाँहरूलाई। किन भन्दा एउटा चेलीबेटीप्रति गर्ने सम्मान हो नि, मैले पशुपति जस्तो ठाउँमा राखेर उहाँलाई मैले त्यतिकै छोड्नु भनेको ठिक हुँदैन भनेर राति राति घरमा पुऱ्याएको छु। त्यो घरमा पुऱ्याइदिएर मसँग किदारी हो। त्यसपछि चिनाजानी भयो, कुराकानी भयो। मैले मोबाइल एउटा कुरा के भन्दाखेरि मैले मोबाइलमा आजको दिनसम्म म हरेक मोबाइलहरूमा म के गर्छु भने मलाई कुनै मोबाइलसँग ऊ छैन क्या, मलाई कुनै कुनै लुकाउनु पर्ने केही कारणै छैन। अनि मोबाइल चलाउनुहुन्छ मलाई कसैले कसैले वा अहिले पनि तपाईँहरू सोध्नु होला, मैले अब अर्को कुरा तपाईँहरूलाई आधार दिएर भने सिर्जना वाग्लेजीहरूले भन्नुहुन्छ दाई हामी मेची महाकाली यात्रा गर्ने क्रममा सधैँ सिर्जनाजीसँग मोबाइल हुन्थ्यो। किन भन्दा फोटो पोस्ट कहिले के कहिले के भन्थे, ठिकै छ चलाउन त के भएर मलाई के भएको छ र भन्थे। म निदाउँथेँ, भोलिपल्ट बिहान दाइ तपाईँको मोबाइल भनेर लिएर आएर दिएका घटनाहरू पनि हाम्रा साथीहरू हुनुहुन्छ यहाँ यही बिचमा हुनुहुन्छ। त्यसैले गर्दा मोबाइलप्रति मेरो मोह होइन। अब जस्तो तपाईँले क्लोजको कुरा जुन भन्नुभयो नि, क्लोज भनेको के भन्दाखेरि एकजना चिनाजानी भइसकेपछि मैले एउटा चेली महोत्सव जस्तो काममा आएर हामीलाई सघाउँछिन्, हामीलाई धर्मको लागि केही गर्छिन् भने यो मेरो लागि प्लस पोइन्ट हो नि त। एउटा अभियानमा लागेको मान्छेले अर्को अभियानमा आउने मान्छे जोडिन आउनुहुन्छ भने त मेरो लागि राम्रो हो। त्यसैले यो अब यस्तो गलत हुन्छ, यस्तो गलत मनसायले आउनुहुन्छ भन्ने त मलाई केही पनि भएन।
होइन, महोत्सवमा त धेरै मान्छेहरू आउँछन्, अब उहाँप्रति नै त्यति धेरै तपाईँको भावनात्मक सम्बन्ध विकास हुनुभयो कि
र एकदम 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 होइन, अरूसँग पनि छ, अरूसँग पनि मेरो सम्बन्ध सबैसँग राम्रो सम्बन्ध छ। जस्तो मेची महाकाली यात्रा गर्दा जोडिएका साथीहरू आज पनि हामीसँग जोडिनु भएको छ, पशुपतिनाथ महोत्सवमा जोडिनुभएका साथीहरू आज पनि मसँग जोडिनु भएको छ। धेरै एउटा चेलीबेटी हुनुहुन्थ्यो, असङ्ख्य चेलीबेटीहरू हुनुहुन्थ्यो, असङ्ख्य चेलीबेटी हुनुहुन्थ्यो। अब अनुहारकै कुरा गर्ने हो भने रिताजीभन्दा हजार गुणा राम्रा बहिनीहरू पनि त्यहाँ हुनुहुन्थ्यो क्या। त्यस कारणले मैले यो कुरातिर जानु छैन, मलाई त्यो मोहको आधारमा होइन।
होइन? राम्रो नराम्रो त आफ्नो ठाउँमा छैन, तर जुन आरोप उहाँले लगाउनु भयो नि बलात्कारको आरोप भनेको त सामान्य त्यो त सामान्य आरोप होइन नि,
बलात्कारको प्रयास गर्यो भन्ने जुन सङ्गीन आरोप लगाइरहनु भएको छ, होइन होइन, मैले भने नि अघि पनि भने
त्यो बोल्दैमा त्यो साबित हुने कुरा पनि होइन र त्यति सजिलै बोल्न मिल्ने कुरा पनि होइन। एउटा महिलाले आफ्नो अधिकारै दाउमा राखेर, आफ्नो मतलब इज्जत नै दाउमा राखेर उसरी बोल्नुपर्ने।
पनि होइन होइन होइन, मैले अहिले पनि भन्दैछु, हिजो ऋण लिँदा आमा प्रयोग भए, आमाले छोरी प्रयोग गरिरहेको रहेछ। यतिखेर मैले बुझ्दा के जुन जग्गा नै सरकारी जग्गा, पर्ती जग्गा के नेपाल सरकारको नाममा दर्ता कायम भएको जग्गा रहेछ यो। पछि हामीले बुझ्दा हामीले काभ्रे जिल्ला
तपाईँहरूले लालपूर्जा हेर्नु भएको छैन?
ए बाबा विश्वास भनेपछि कस्तो हुन्छ, विश्वासमा तपाईँ मैले भोलि यो कागजै नगरे पनि त ऋण दिन्थेँ नि त, उसलाई त मलाई थिएन नि, हामीलाई कुनै मतलब थिएन, ठिक छ एउटा दिन्छन् होला भन्ने आधार न रह्यो। मैले उनको अनुहार हेर्दा, उनको आमा, उनको अरू परिवारका सदस्यको अनुहार हेर्दा त त्यस्तो लाग्दैन थियो मलाई। आज पनि म सम्मान गर्छु। मैले भने बुहारीलाई पनि भनेको थिएँ तिम्रो पैसा खाइदिँदैन क्या, कति उफ्रिरहेको भनेर मै भन्ने मान्छे हुँ, तिमी कति कराएर कति चिच्याइरहेको, छोडिदेऊ क्या, नकराउ यतिखेर भनेर भने। हुँदा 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 जब अब कार्तिकको नजिक आयो, पेशीको मुद्दाको नजिक आयो, अनि यस्ता किसिमका हरकत आउने, अनि यसका किसिमका हरकतका पछाडि टिका टिप्पणी गर्ने, ए बाबा यतिखेर हिन्दूहरूले अब पनि चुप लागेर बस्ने बेला छ भनेको के? यतिखेर सागर थापा दोषी हो भने यो यतिखेर यो कानुन संशोधन गरेर फाँसी दियो भने पनि म त्यसमा झुन्डिन तयार छु। यतिखेर मलाई प्रमाणित गरेर देखाओस्, मैले त्यसमा उसको माथि कुनै किसिमको हरकत गरेको छु भने त्यसको पनि सजाय भोग्न तयार छु। मैले एउटा चेलीबेटीलाई आमा समान राखेर व्यवहार गर्छु, मैले एउटा चेलीबेटीलाई मैले पूजा गर्छु, त्यो मेरो चेलीबेटीप्रतिको सम्मान हो। म पूर्वीय दर्शन मान सिद्धान्तमा हुर्केको मान्छे, मैले आज पश्चिमा संस्कृतिको प्रभाव पर्दैन। मैले उनको घरमा दुई दुईजना चेलीबेटी लिएर जाँदा म बाइक पछारिएको छ ती पनि देखेका छन् तिनले, मैले घरसम्म उनलाई पुर्याइदिएको छु, सुरक्षित साथ पुऱ्याएको छु। त्यहाँका छिमेकीहरूले भन्न सक्नुहुन्छ राति 9 बजी 10 बजी लगाएर ढोकामा छोडेर ल नानी जाऊ है भनेर म हिँडेको। अब त्यसरी मैले दैनिक रूपमा उहाँहरूलाई पुऱ्याएर सेभ गरेँ। आज महोत्सवका रहेका साथीहरू हुनुहुन्छ, यसरी तपाईँले दुःख गर्नुभएको थियो, तर के पाएँ त भन्दा यस्ता किसिमका हरकत कुतर्क दिएर कुन नियतका साथ प्रमाणित गर्ने आधार। फेरि अब मैले अहिले कानुनी सल्लाहकार बुझ्दाखेरि के रहेछ भन्दाखेरि कुनै किसिमको बलात्कार भएको वा बलात्कार गर्ने प्रयासको पनि हक म्याद हुने रहेछ क्या।
त्यो 6 महिनाभित्र अदालत गइस के अरे अदालत वा सम्बन्धित निकाय सरकारको प्रहरीमा गएर उजुरी गर्नुपर्ने छ 6 महिनाभित्र। अब मुद्दै चलिरहेछ क्या हामीसँग अहिले 1.5 वर्षदेखि त अदालतमै मुद्दा छ हाम्रो बिचमा। अब मुद्दा भइरहेको मुद्दामा मैले भने यो मुद्दा चलेर मुद्दा चलि नै रहेछ, मुद्दा कार्तिक 18 गते फैसलाको डेट तोकिएको छ। अब त्यो मुद्दाभन्दा अगाडि यस्ता किसिमको अवाञ्छित कार्यहरू गराएर कुनै युट्युबीलाई बोकेर यस्ता किसिमको कार्य गरिन्छ भने मलाई अरू के भन्नु छैन।
जस्तो त्यही सञ्चारकर्मीले हालेको एउटा भिडियोमा अर्को के कुरा पनि प्रसङ्ग उल्लेख गरिएको थियो भने झुटा मुद्दा हालिएको छ भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ होइन? कि झुटो मुद्दा पनि हुन्छ? मतलब के हो त्यो कुरा?
होइन, एउटा कुरा अचम्मको कुरा के, अदालतको क्षेत्र अधिकारभित्र झुटो मुद्दा हो भने दर्ता हुँदैन, अहिलेसम्म सुनिएको छैन। मुद्दा दर्ता हुन्छ र मलाई थाहा छैन यो कुरा। अर्को कुरा, अदालतले यो मुद्दा झुटा हो कि सत्य हो भन्ने कुरा फैसला गर्ने त अदालत हो नि त, व्यक्तिले त पक्कै गर्न सकिँदैन। किनभने हामीले कानुनी राज्यको सम्मान गर्ने भनेको कानुनले निर्धारण गरेको निकायले नै बोल्ला नि भोलि त यो मुद्दा ठिक छैन, तपाईँले हालेको मुद्दा ठहर्दैन भन्ने कुरा गर्ला नि त अदालतले। तर त्यो अवस्था पनि त अहिले यहाँनिर आकर्षण भएको अवस्था होइन। अब कसले के भन्छन् कसले के छन्, अब यहाँ सबै नै न्यायाधीश हुने हो भने त न्यायालयको किन आवश्यकता पर्छ होइन र? जसरी युवराजीलाई भने यस्तो फलानो यस्तो चरित्र यस्तो चरित्र, ए बाबा तपाईँ पनि अहिले कानुनी रूपमा राइटमा जाँदै हुनुहुन्छ, तपाईँ पनि अदालत जाँदै हुनुहुन्छ, मैले थाहा छु तपाईँ अदालत जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ भन्दा न्यायकै मूल सबभन्दा ठुलो कुरो भनेको त न्यायालय हो नि त।
जाँदैछ।
न्यायालयले केही गर्छ भनेर नै युवराजी त्यहाँ जाँदै हुनुहुन्छ नि त। त्यसमा तपाईँलाई हामीले त्यो कुरा हो क्या, त्यस कारणले गर्दा न्यायालयले भोलि भन्ने हो यो गलत हो भने न्यायालयले गलत भन्नु पऱ्यो क्या, व्यक्तिले भनेर केही पनि हुनेवाला छैन।
ओके, 8 लाख रुपियाँ तपाईँहरूले एउटा व्यक्तिगत विश्वासको भरमा दिनुभयो, त्यो पनि जग्गा पनि त्यहाँ धितो जस्तो राखियो, तर जे शर्त राखेको त्यो जग्गा पनि सरकारी पर्यो।
हजुर हजुर भने धितो भनेको मतलब उसले शर्त राखेको हो क्या, यो यति मात्र हो। एकदम
अब तपाईँहरूले पैसा पाउने ग्यारेन्टी त केही भएन नि, उहाँहरूसँग केही छैन, अब अचल पुँजी केही छैन भने त तपाईँहरूले आफ्नो पैसा त गुमाउनु भयो।
होइन। अचल पुँजी उसँग पैसा छैन भने, अचल पुँजी छैन भने प्रति जग्गाकोमा कृत्य जालसाजी त भइहाल्यो, अब लेनदेन त जाँदैछन् बुहारी। अब त्यो अनुसारको निर्णय गरेर हामीले मालपोत कार्यालयबाटै कारबाहीको प्रक्रिया पनि सुरु गर्दैछौँ। अरू कुराहरू सबै किसिमको यी कार्यहरू हुन्छ नै, भोलि कानुनी रूपमा प्रश्न उठ्ला, ती कुराहरू होला। अब भएन भने कानुनले जे गर्छ दण्ड जरिवाना सजाय जे हुन्छ त्यही भोग्नुपर्छ। अरू कुरा हामीलाई यसमा अरू कुरा बोल्नु छैन।
ओके, हिजो सञ्चारकर्मीसँगको टेलिफोन संवाद पनि तपाईँको बाहिरिएको थियो, त्यसमा के अपशब्दहरू प्रयोग गर्नुभयो भन्ने जस्तो शीर्षक हालेर त्यो पनि भिडियो हालिएको थियो, के हो त्यो कुरा चाहिँ? तपाईँले फोन गर्नुभएको हो कि उहाँले फोन गर्नुभएको हो?
होइन, मैले उसँग जिज्ञासा राखेँ के भाइ कतिवटा हाल्छौ, एउटा सञ्चारकर्मीलाई सोध्ने प्रश्न के, जस्तो यहाँलाई सोधेँ, यहाँले कसैको विरुद्धमा एउटा कुनै किसिमको समाचार आयो, त्यो समाचार आउँदा एक त समाचारको चाहिँ दुई पक्षको भनाइ हुनुपर्छ। यो पत्रकारिताको आचार संहिता नै यही होला सायद मलाई लागेको, किन दुई पक्षकै भनाइ आउनु पऱ्यो नि, त्यहाँ दुई पक्ष नभएर एक कोरो आयो, एक कोरो त्यो पनि फेरि अब युट्युब दर्तै नभएको, अनि त्यसपछि एक पक्षीय रूपमा आइसकेपछि त्यो एक पक्ष पनि कसरी आयो त भन्दाखेरि जुन अर्काको चरित्र हत्या गर्ने किसिमले जुन एक पक्षीय ढङ्गमा बनाइयो, बनाएपछि अनि फेरि क्रमशः क्या एकपछि अर्को, अर्कोपछि अर्को। ए बाबा, मैले सम्मानित अदालतबाट मुद्दा सफाई पाएर मैले क्षतिपूर्ति समेत भराएको मुद्दा पनि त्यसले निकालिरहेछ क्या त्यहाँ। अब सुन्नु, त्यहाँ आइरहेछ ती सबै चिज मलाई त प्रमाण जुटिरहेछ, मैले भने नि अघि मलाई प्रमाण जुटिरहेछ, तर जस्तो किसिमको कार्यहरू भइरहेका छन् मैले प्रमाण जुट्यो भन्नेमा मैले भने नि, अनि त्यसपछि प्रश्न राख्दा मसँगसँगै मेरो परिवारले पनि थियो, स्वाभाविक हो क्या, मैले आक्रोशमा रहेर मैले घरमा मलाई तनाव छ नि, मैले एक किसिमको भन्दाखेरि प्रिय जसले भोग्छ त्यसलाई मात्र थाहा हुन्छ क्या, त्यो मैले भोगेको अघि हालेको शब्द सापट्टि लिएँ भने भोग्दा थाहा हुन्छ क्या अवस्था भनेको। त्यसपछि स्वाभाविक रूपमा त्यो आक्रोश आउनु स्वाभाविक हो, उसलाई हामीले काट्छौँ भनेको छैनौँ, मार्छौँ भनेको छैनौँ, केही पनि भनेको छैनौँ, किन भन्दा स्वाभाविक रूपमा आक्रोश पोख्न त पाइन्छ नि, के हो तैँले गर्न खोजेको के हो भन्न नपाइने हामीले। हामीमाथि यति ठुलो लान्छना लगाएर जुन दर्तै नभएको युट्युब चलाएर सोसियल मिडिया चलाएर हाम्रो चरित्र हत्या गर्न मिल्ने, अनि उसलाई हामीले प्रश्न सोध्न नपाउने, हामीले प्रश्न गर्न नपाउने, उसलाई हामीले आक्रोश पोख्न नपाउने, आक्रोशकै काट्छु मार्छु, यो काट्छु मार्छु भन्दा पनि ठुलो जघन्य मलाई सङ्गीन आरोप लगाउने मान्छे त्यो, अनि उसलाई मैले त्यो कुरा भन्न नपाउने, त्यो कुरा मैले प्रश्न गर्न पाउँछु नि, मेरो राइट हो नि त। मैले किन एकपछि एउटा सफा नियतमा कुनै पनि कानुनको नजरमा जाने हो भने सफा नियतको आधारमा जानुपर्छ भन्ने आधार छ नि त, तर सफा नियत त त्यहाँ देखिएन। त्यसैले सफा नियत नगरेपछि एकपछि अर्को क्या, कुनै चिजको पनि एकपछि अर्को समाचार बन्छ, कुनै पनि अपरेसन भन्ने हुन्छ। यहाँलाई अस्ति जुन कुरो आयो किन उहाँले कोट्याउनु भएन भन्दा यहाँ न्यायालयमा जाने हुनाले उहाँले चुप लागेर बस्नुभयो नि त। चुप लागेर बस्नु भनेको कायरता होइन क्या, त्यो चाहिँ कानुनको सम्मान गरेको हामीले। त्यसैले यो सम्मान गर्नको लागि उसँग मैले किन क्रमशः आयो भन्दा आज त्यही समाचार आउँछ, भोलि त्यसैको दुई चारवटा मिलाएर फेरि अर्को भिडियो बनाउँछ, फेरि अर्को भिडियो बनाउँछ, नियत सफा भयो।
त्यसैले उसले व्यक्तिगत दुश्मनी मसँग मोल्न खोज्दैछ। व्यक्तिगत दुश्मन मैले पत्रकारको हुँदै होइन, त्यो पत्रकार हुँदै होइन, पत्रकारको नाममा त्यो पत्रकार भन्न त म कुनै मानेमा मान्दै मान्दिनँ, किनकि मलाई प्रेस काउन्सिल र सूचना विभागको पेपरले नै ऊ पत्रकार होइन भन्ने प्रमाणित गर्छ। यो कुरा पूर्व यही हो आधार। नेपालमा सूचना जारी गर्ने यही हो नि, होइन र?
जस्तो दीपक रावलको पनि फेसबुक स्ट्याटस मैले हेरेको थिएँ, उहाँले एक किसिमको त्यो दर्ता भएको फोटो पनि हाल्नु भएको थियो, त्यो तपाईँले जुन देख्नुभयो त्यो फेक रहेछ भनेर। त्योभन्दा केही दिन अगाडि उहाँले के हाल्नुभएको छ भने केन्द्रसँग मेरो पहुँच छ, तिमीहरूले सकेको गर भन्ने जस्तो आशयको है, मैले एक्ज्याक्ट वर्ड चाहिँ भनिनँ, त्यो खालको आशयले पनि हाल्नु भएको रहेछ।
ए
उहाँले के केन्द्रसँग मेरो पहुँच छ भने पछाडि केही त्यस्तो संयन्त्रहरू पनि परिचालन गर्नुभएको छ तपाईँको विरुद्ध?
त्यस्तो अहिलेसम्म केही देखिया छैन होइन। केही इसाई मिसनरीहरूले मेरो विरुद्धमा त्यो आएको न्युजलाई कटिङ गरेर हालेको देखिरहेको छु मैले। अब यो बारेमा हामी अध्ययन गरिरहेछौँ। हामीले दीपकजीको बारेमा पनि धेरै राम्रो अध्ययन गरिसकेका छौँ, हामी पनि नजिकमा छौँ। हाम्रा अरू धार्मिक संस्थाहरूले पनि अध्ययन गरिरहनु भएको छ, अभियन्ताहरू साथीहरू लागिराख्नु भएको छ, उहाँको बारेमा हामी अध्ययन गर्दैछौँ। किनकि उहाँले यदा कदा के हल्ला सुन्नमा आएको छ भने उहाँ फलानु ठाउँमा जागिरे हुनुहुन्छ अरे, फलानु ठाउँमा हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनिरहेको छु मैले। यदि त्यो सत्य हो भने त त्यसको के हुनुपर्छ त्यो अनुसार कारवाही हुन्छ नै। किनभने कसैको चरित्र हत्या आज यहाँ सागर थापा होइन, हिजो युवराजजी होइन, आज यहाँ असङ्ख्य अरू मान्छेहरूको चरित्र हत्या हुनसक्छ। त्यसैले यो सम्मानित कानुनको नजरको अनुसारले सम्मानित कानुन अनुसार चाहिँ निजलाई कारवाही गर्नको लागि पहल गर्छु। म जस्तो आफूलाई जीवनको जुनसुकै मूल्य चुकाएर भए पनि कानुनको दायरामा ल्याएरै छोड्छु, कानुन अनुसार कारवाही गराएरै छाड्छु। यो मैले मेरो प्रण हो, मैले कारवाही गराएरै छाड्छु। किन गालीमिति गर्न पाइँदैन। कसैको चरित्र हत्या गर्नु भनेको हत्याभन्दा पनि ठुलो हत्या हो। यो मेरो ठहर हो।
हस् सागरजी, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
एकदम सबै जसले हेरिराख्नु भएको छ, PNP media हेरिराख्नुहुने, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण ओमकार परिवारहरू, मबाट कुनै किसिमको त्रुटि भएको छैन। मैले एउटा विश्वास गरेँ, त्यो विश्वासमाथि मलाई घात भयो। आज 93% भन्दा बढी हिन्दूहरूको राष्ट्रिय जनगणना 2078 को हामी आसन्न रूपमा आइरहँदा धेरै मान्छेको चरित्रमाथि प्रश्न उठाउने, विभिन्न किसिमका गलत तत्त्वहरूको घुसपेट हुने, यतिखेर ती चिजहरू कुनै कुनै वादको पछाडि फलानो वादी भनेर आज उछालिने तत्त्वहरू पनि यहाँनिर सक्रिय भएको मैले देखेँ। ती तत्त्वहरूको पछाडि को को छन्, अब यी अवैधानिक रूपमा सञ्चालित यी यस्ता तत्त्वहरूलाई हामी तर लाउनको लागि कम्मर कसेर म लागिसकेको छु। जुन बेला आफूलाई पीडा हुँदछ धेरै गाह्रो हुने रहेछ। त्यसैले सत्य तथ्य बुझ्नुहोस्। मैले सत्य तथ्य जुन कुरा यहाँलाई दिएको छु यथार्थ यही हो। सम्मानित अदालतबाट कार्तिक 18 गते मुद्दाको पेशी पनि तोकिएको छ। अदालतबाट भोलि मलाई दोषी ठहर भयो भने मैले दोषी मान्नुपर्छ। लेनदेनको केसमा मेरो बुहारी सम्मानित अदालत जाँदैछिन् र उनले त्यो पनि भोलि मलाई पनि विपक्ष बनाएर हाल्नुपर्ने मुद्दा भएको हुनाले त्यहाँबाट पनि म भोलि दोषी ठहर भएँ भने मैले सजाय पाउनुपर्छ। सरकारी जग्गा राखेर खाने भूमाफिया भन्दा नि घिनित र यस्ता तत्त्वहरू जसले आरोप प्रत्यारोप जुन 1.5 वर्षदेखि मुद्दा रहेर पनि यस्ता किसिमका कार्यहरू गरेको छ, उसले त्यहाँ अदालतमा मलाई कुनै किसिमको केही भयो भनेर नभन्ने अनि मिडियामा आएर अब पैसा तिर्न सकिँदैन, आमालाई पछाडि राखेर खिसखिस खिसखिस आमालाई हँसाएर अनि आफू चाहिँ आफ्नो अभिव्यक्ति दिने कार्यहरू यथार्थ बुझिदिनुहोस्। सागर थापा हिन्दू धर्म सनातन हिन्दू राष्ट्र नेपाल स्थापना गरेर मेरो एक थोपा रगत भएसम्म लाग्नेछु, यो प्रण हो। मलाई यस्ता घटनाले विचलित बनाउँदैन कि विचलित हुन्न, म तपाईँहरूको बिचमा छु र हिन्दू राष्ट्रको लागि रगत दिनको लागि तयार छु र यदि परिआयो भने हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि बलिदान लिन पनि तयार छु। यति भन्दै बिदा हुन्छु। ओम।